Hi everyone, welcome to Edu Soft Academy. सबैजना भाइ बहिनीहरूलाई नमस्ते। मेरो आवाज सुन्नु भएको छ सबैजनाले? जति पनि सुन्नु भएको छ सबैजना साथ भाइ बहिनीहरूले सुन्नु भएको छ मेरो आवाज? बोल्न मिल्छ त? मेरो आवाज सुन्नेको छ?
हेलो हजुर, सुनिरहेको छ। Hello sir.
बोल्न त बोल्नुहोस् न, पढ्ने भएपछि त अलिकति के डर लाग्दो छु र म? त्यस्तो त छैन नि है, डर लाग्दो छु र? छैन नि त। सो डर लाग्दो छैन भने किन नपढ्ने, बोल्न पाइयो नि त होइन? ल, एकजना बाबुले चाहिँ यो क्वेसन पठाएको रहेछ मलाई, सेयरको क्वेसन हो। त्यो सेयरको क्वेसन हामी गरौँ है। त्यो जुममा गरे पनि त केही पनि फाइदा त रहेनछ नि त, नआउने नै रहेछ। है सर, जुममा गऱ्यो भने सर हामी आउँछौँ भने त खुब गफ हाने थियो त मलाई त फेरि। ल सुरु गरौँ, त्यसो भए यो क्लास क्यान्सल गरौँ। ल आज क्लास चाहिँ गरौँ, भोलिदेखि क्लासै क्यान्सल गरौँ, गाईको दुःख गर्ने यत्रो है। ल सुरु गरौँ है त। यो जुन चाहिँ क्वेसन दिएको छ, कसैले गर्न सक्छ यो question? SP Company Limited issue 20,000 shares of Rs 50 each, which are payable Rs 20 on application, 10 on allotment, 10 on first and first call and 10 on final call. 20, 10, 30, 10, 40, 10, 50, 50 रुपियाँको त भयो। So the amounts received were as follows. यसरी एमाउन्ट रिसिभ गरिन्छ भनेको छ। 15,000 shares full amount called, मतलब 15,000 सेयर बोकेको मान्छेले सबै तिर्ने रे। 2,000 सेयर बोकेको मान्छेले 40 पर सेयर, 2,000 सेयर बोकेकोले तपाईँको चाहिँ 40 रुपियाँ मात्र दिएको छ। 1,500 बोकेको, 1,500वटा सेयर भएकोले 30 रुपियाँ मात्र दिएको छ। फेरि 1,500 बोकेकोले 20वटा मात्र तिरेको छ, 20 रुपियाँ मात्र तिरेको छ। सर यसको जर्नल इन्ट्री बनाइदिनुहोस् भनेको थियो। ल सुरु गरौँ है त। सो मजाकै क्वेसन छ। Journal entries, that means share application, share allotment र share first and final call, यो तिनवटा बनाऊ भनेको छ है। फर्स्ट अनि फाइनल कल चारवटा इन्स्टलमेन्ट रहेछ। ल सुरु गरौँ है त। सो हामीलाई यहाँ के थाहा छ भन्दाखेरि चाहिँ तपाईँको यसमा के थाहा छ भन्दाखेरि कम्पनीले 50 रुपियाँ उठाउनु छ। 50 रुपियाँ उठाउँदाखेरि बडा चारवटा किस्ता लगाउनु छ। यो कुन चाहिँ किताबकै क्वेसन होला। सो चारवटा किस्तामा सुरुको किस्ता कति छ? 20 रुपियाँ राखिएको छ, 20 रुपियाँ राखिएको छ। सेकेन्डवाला किस्ता 10 रुपियाँ राखिएको छ, 10 रुपियाँ राखिएको छ। अर्को किस्ता पनि 10 रुपियाँ राखिएको रहेछ र अर्को किस्ता पनि 10 रुपियाँ राखिएको रहेछ। सो चारवटा किस्तामा हामीले गर्ने भनेको छ। Okay, very good. Share application, share allotment, share first call, share final call, ठिक छ। 15,000 जनाले 50 रुपियाँ दिएर यो चारवटै दिने 15,000, 15,000 सेयर बोकेको मान्छेले 15,000 दियो अरे। ओके, त्यसपछि अर्को हेर, 2,000 ग्रुपले चाहिँ 40 दिएको छ। पहिला त यताबाट आउँ, 1,500ले हेर त 20 रुपियाँ मात्र दिएको छ। यो 1,500ले 20 दिएको भनेको यो 1,500को ग्रुप, यो एबिसिडी ग्रुप भन्छु म, एबिसिडी। सो तिमीहरूले बुझ्छ होला, एबिसिडी ग्रुप भन्यो भने अझ मजाले बुझ्छ हेर है त। यो डी ग्रुपवालाले हेर 20 रुपियाँ मात्र दिएको छ। डी ग्रुपले 20 रुपियाँ मात्र दिएको भने डी ग्रुपले यो मात्र दिएको भनेको डी ग्रुपले जम्मा एप्लिकेसनको पैसा मात्र रहेछ। सो डी ग्रुपले जम्मा यति पैसा मात्र दिएको छ। यो डी ग्रुपको पैसा 1,500 सेयर्सले दिएको पैसा। ओके, सी ग्रुपले हेर त 30 रुपियाँ मात्र दिएको छ। 30 रुपियाँ भनेको यो र यो भनेपछि सी ग्रुपले नदिएको पैसा है, नदिएको, यो नदिएको पैसा है, सी ग्रुपले नदिएको पैसा यो दुईटा भयो, यो सी ग्रुपको भयो। सी ग्रुपको एरर, एरर लेख्यो भने अझ मजाले बुझ्छ तिमीहरूले। सी ग्रुपले नदिएको पैसा, त्यसपछि सी ग्रुपले नदिएको पैसा तिम्रो यो भयो। अर्को यो 2,000 सेयर्स बोकेको मान्छेले चाहिँ 40 रुपियाँ दिएको छ भनेपछि नदिएको पैसा यो भयो है। यो कुन चाहिँ ग्रुपले नदिएको? तिम्रो कुन चाहिँ ग्रुपले नदिएको? यो चाहिँ तपाईँको चाहिँ 20 रुपियाँ नदिएको भनेको छ, सरी 40 रुपियाँ दिएको भनेको छ। सो यो बी ग्रुप, बी ग्रुपको कल्स इन एरर, बीको कल्स इन एरर। सबैजना भाइ बहिनीले बुझ्यो क्वेसन? म फेरि भन्छु है त, यो चित्र अलिकति नबुझे जस्तो लाग्छ, म फेरि भन्छु। 50 रुपियाँ उठाउन छ, 20 10 10 10 चारवटा किस्तामा उठाउन छ। यो 20 रुपियाँ चाहिँ 15,000 जनाले दिएको छ है। 20 रुपियाँ चाहिँ 15,000 सेयर बोकेको मान्छेले सबै दिएको छ, मतलब 50 रुपियाँ दिएको छ हो, 15,000ले सबै दिएको छ। ओके, त्यसपछि 1500 सेयर बोकेको मान्छेले सम्म 20 रुपियाँ मात्र दिएको छ। यो त रिसिभ भनेको छ। सो 20 रुपियाँ यो मात्र दिएको छ। सो यो तिनवटा दिएको छैन, 1 2 3, यो तिनवटा दिएको छैन। That means 1500 share बोकेको मान्छेले यो दिएको छैन भनेको छ। मतलब यो मात्र दियो, यो तिनवटा दिएको छैन, त्यो यो तिनवटा कल्स इन एरर। ओके, फेरि 1500 सेयर बोकेको मान्छेले 30 रुपियाँ दिएको छ। 30 रुपियाँ भनेको यो दुईवटा 30 रुपियाँ भयो, त यो दुईवटा दिएको छैन। सो सी ग्रुपले पनि 15, यो 10 र 10 20 रुपियाँ दिएको छैन। अथवा यहाँ लेख्दा पनि अझ मजा हुन्छ, यसले नदिएको, यो ग्रुपले नदिएको कल्स इन एरर भनेर लेखौँ है त। यहाँ कल्स इन एरर, ल भन त, यो ग्रुपको कुनै छ कल्स इन एरर? 15,000 सेयर बोकेको मान्छेको कुनै छ कल्स इन एरर? जति मागेको थियो त्यति दिएछ, त यो तपाईँको चाहिँ केही पनि छैन। 2000 सेयर बोकेको मान्छेले हेर त 40 पर सेयर 40 रुपियाँ दिएको छ भनेपछि यसको कल्स इन एरर कति भयो? 10 रुपियाँ। बुझ्या छ? 1500 सेयर बोकेको मान्छेले हेर त 30 रुपियाँ दिएको छ। 1500 सेयर बोकेको मान्छेले 30 रुपियाँ दिएको छ भनेपछि यसको कल्स इन एरर कति छ? 20 रुपियाँ। 1500 सेयर बोकेको मान्छेले 20 रुपियाँ दिएको छ भनेपछि यसले नदिएको पैसा कति हो? 30 रुपियाँ। बुझेको छ सबैजनाले यहाँसम्म? खै त तिमीहरू त मूर्ति हो क्या हो? बुझेको छ कि छैन? बोल्दैन? बोल्न मिल्छ त बाबा। यो बुझेको छ कि छैन बाबा?
छ सर।
नेपालको जनसङ्ख्यामा तपाईँको चाहिँ करिब करिब 4,50,000 जनाले तपाईँको चाहिँ इक्जाम दिन्छ। यसमा करिब करिब तपाईँको चाहिँ 2 लाख म्यानेज के अरे साइन्सको स्टुडेन्ट्स हुन्छ, करिब करिब 1.5 लाख 2 लाख पनि होइन, करिब करिब तपाईँको चाहिँ 3 लाख म्यानेजमेन्टको स्टुडेन्ट्स हुन्छ। 3 लाख म्यानेजमेन्टको स्टुडेन्ट्समा 3 जना, बाफ रे बाफ, हे भगवान्। ल अब यसको तपाईँको चाहिँ जर्नल इन्ट्रिज बनाऊ है त। बडा घत लाग्दो कुरा भयो त, मान्छे नेपालको स्टुडेन्ट सब जान्ने रहेछ। यसलाई अब भोलिदेखि क्यान्सलै गर्नुपर्ने भयो। जर्नल इन्ट्रिज लगाएर सुरु गरौँ। यत्रो मेहनत गर्नुमा त मेरो अरू ठाउँ छ यार मेहनत गर्ने। Journal entries, share application, share एप्लिकेसनको पैसा त सबैले दिएको छ, डाउटै छैन। सेयर एप्लिकेसनको गर bank account debit, bank account debit, share application. हेर त बाबा, ब्याङ्क एकाउन्ट डेबिट सबैले दिएको छ 1500, ए सरी 15,000, 2,000, 1,500, 1,500, 1,500, 1,500, 3,000, 3,000 र दुई, मतलब 20,000 जनाले दिएको छ। सो 20,000 इन्टु एप्लिकेसनको पैसा कति हेर त्यहाँ 20 रुपियाँ। सो एप्लिकेसनको पैसा 20 रुपियाँ, त यो आयो 4 लाख। क्लियर छ यो? 4 लाख, ब्याङ्क एकाउन्ट डेबिट 4 लाख। यहाँसम्म बुझ्छ सबैले। To share application, to share application 4 lakh गर्न सक्छ सबैले यहाँसम्म? यहाँ नरेसन लेख्यो be share application money receipt है। अब यसलाई केमा लैजाऊ? तिम्रो सेयर क्यापिटलमा ट्रान्सफर गरिदेऊ। Share application account debit 4 lakh to share capital 4 lakh. यो पनि भयो। ओके, किनकि कुनै पनि एक्स्ट्रा पैसा यस्तो उस्तो केही पनि छैन। सर त्यसो भए हामी सेयर एलोटमेन्टमा छौँ। सेयर एलोटमेन्टमा पैसा त पुरा माग्ने हो हामीले, 50 रुपियाँको सेयर छ, 50 रुपियाँ नै तपाईँको माग्ने भनेको छ। त यसमा न प्रिमियम छ न डिस्काउन्ट छ। एक्स्ट्रा पैसा माग्ने भनेको प्रिमियम र डिस्काउन्ट हुन्थ्यो। अब एक्स्ट्रै पैसा छैन त तपाईँको चाहिँ यसमा नो प्रिमियम न डिस्काउन्ट। माग्नुहोस् पैसा। Share allotment account debit, share allotment account debit कति? 20,000 सेयरमा कतिको दरले बाबा? कति माग्ने भनेको छ एलोटमेन्टमा? 10 रुपियाँ, 20 दशमलव 2 लाख टु सेयर क्यापिटल। किनकि हामीलाई प्रिमियम पनि भनेको छैन र डिस्काउन्ट पनि भनेको छैन। ठिक छ सबैजना भाइ बहिनीहरूलाई? ल ठिक छ सर, हामीलाई यहाँसम्म। अब त्यसपछि सेयर एलोटमेन्ट, त्यसपछि हामी गरौँ तपाईँको चाहिँ यसको रिसिप्टमा कसैले मलाई भन ल, यो ब्याङ्क एकाउन्टमा कति आउँछ? ब्याङ्क एकाउन्ट डेबिट कति आउँछ होला बाबा? ब्याङ्क एकाउन्ट डेबिट कोही कोही भाइ बहिनीहरू ल भन त, अलिकति दिमाग लगाऊ त ल। ब्याङ्क एकाउन्ट डेबिट कति आउँछ होला? ब्याङ्क एकाउन्ट डेबिट हामीले माग्न त 2 लाख माग्यौँ, के 2 लाखै आउँछ?
हेर त, यो पैसा 10 रुपियाँ पैसा नदिएको कुन कुन पार्टी छ हेर। यहाँ एउटा डी ग्रुप छ, अर्को सी ग्रुप, यही हो। कुन हो? कसले दिएको छैन? कसले पैसा दिएको छैन एलोटमेन्टको? हेर त, एलोटमेन्टको पैसा को कसले दिएको छैन? यसको पैसा कसले दिएको छैन? 20 रुपियाँ मात्र दिएको छ यो। हेर त, यो 1500 वाला ग्रुप जुन चाहिँ छ, यो 1500 वाला ग्रुप जुन चाहिँ छ, जसले चाहिँ 20 रुपियाँ दिएको छ, that means यसले यो दिएको छैन। 1500 वाला यो माथिको ग्रुप हेर त, सी ग्रुप, सी ग्रुपले 30 रुपियाँ दिएको छ, मतलब यो दुईटा दिएको छ, मतलब यो पैसा आयो। माथिको त जसरी नै आउँछ। 40 रुपियाँ भनेपछि यो तिनवटा किस्ता दिएको छ भनेपछि 1500 सेयर बोकेको मान्छेले 20 रुपियाँ दिएको भनेपछि यो नदिएको। सो 1500 इन्टु 20 लेखेको बुझ्छ सबैजनाले? माइनस 1500 इन्टु 20। फेरि सुन यहाँ, सबैले सबै पैसा दिएको छ। एउटा ग्रुप हेर त, जुन चाहिँ लास्ट ग्रुप डी ग्रुप छ, डी ग्रुपले हेर त, सिर्फ यो पैसा मात्र दिएको छ। यसले त यो पैसा दिएकै छैन, यो 10 रुपियाँ दिएकै छैन। यो 10 रुपियाँ नदिएको छ भनेपछि त यसलाई त हामी कल्स इन एररमा लगेर राख्नु पर्यो। यो त एलोटमेन्टको पैसा हो, एलोटमेन्टको पैसा दिएको छैन त यसलाई के लेख्नु पर्यो? Calls in error. कति हुन्छ यो? 15 दुना 30, 30, 1 2 3, 30,000, 1,70,000, 30,000 to share, to share allotment. बुझ्यो भाइ बहिनीहरूले? बुझ्यो भाइ बहिनीहरूले? यसलाई लेख 2 लाख, ठिक छ? यसलाई लेख 2 लाख। यसपछि हामी अगाडि बढौँ। सेयर एलोटमेन्ट भयो। अब share first call, share first call मागेर माग्ने पहिला त पुरै माग्नै पर्यो। सेम यसरी share first call, share first call account debit तपाईँको चाहिँ कति छ? 20,000वटा सेयरको माग्नु पर्यो। 20,000 इन्टु कति रुपियाँ माग्ने? कलको पैसा हेर त, 10 रुपियाँ माग्ने, 10 रुपियाँ माग। यसले त 10 रुपियाँ नदिएको त तिमीहरू त मलाई के पनि भन्दैनौ त। कल्स इन एरर हेर त, 1500वटा सेयर बोकेको मान्छेले 10 रुपियाँ नदिएको होइन, यो त 15,000 हो त बाबा। 1,85,000, 1,85,000 है। सेयर फर्स्ट कल 20,000 इन्टु 10 मागेको पैसा हेर त, 20,000वटा सेयर्स छ टोटल, 20,000 सेयर्स, यो टोटल सेयर्स 20,000 हो, 20,000मा 10 रुपियाँ मागेको छ। सो that means 2 lakh रुपियाँ मागेको छ। Okay, to share capital, to share capital. Okay sir, 2 lakh माग्यो, यो त सजिलो छ। अब हेर है त, यसको पैसा आउने बेलामा bank account debit, bank account debit. अब मलाई भन, कल्स इन एरर यहाँ कति हुन्छ? मागेको त हामीले पैसा कति छ? 2 लाख मागेको छु। पैसा हामीले कति मागेको छु? 2 लाख मागेको छु। अब कति पैसा आएको छैन हेर त यहाँ, कल्स इन एरर हेर त, calls in error, calls in error. ल हेर है त, यो ग्रुपले 20 रुपियाँ मात्र दिएको छ, यो मात्र दिएको छ, यो पनि दिएन, यो पनि दिएन, स्योर सर्ट हो। जुन यो ग्रुप छ, लास्टवाला ग्रुप डी ग्रुप, यसले यो मात्र दिएको छ, 20 रुपियाँ मात्र दिएको छ भनेपछि न यसले यो दियो, न यसले यो दियो, न यसले यो दियो, ठिक छ। सी ग्रुप हेर त, 30 रुपियाँ दिएको छ, त्यसले यो र यो दियो भनेपछि यो दिएको छैन सी ग्रुपले पनि। 1500 1500 3000, 2000 सेयर्सवालाले 40 रुपियाँ दिएको छ, यो तिनटै दिएको छ, मतलब यो पैसा आएको छ। भनेपछि गल्ती गर्ने पार्टीहरू कुन कुन छ त? फर्स्ट कलमा गएर यो दुईटा पार्टी, यो दुईटा पार्टीले गल्ती गरेको छ। दुईटा पार्टी 1500 1500 3000, 3000 इन्टु पैसा कति हो? 10 रुपियाँमा आयो, त्यही नदिएको। कल्स इन एरर 3000 इन्टु 10 रुपियाँ 30,000 पैसा आएन। र मागेको कति? 2 लाख। मागेको कति? 2 लाख त, सरी, कस्तो मागेको पैसा 2 लाख, मागेको पैसा 2 लाख, 30,000 आएन त घटाउनु पर्यो। यो कति आयो बाबा? 1,70,000।
170।
1,70,000 bank account debit, calls in error 30,000 to share first call, first call छ है, फर्स्ट कल 2 लाख गर्न सक्छ। ल अब त्यसो भए तिमीहरूले मलाई यो अर्को भन त ल, सेयर फर्स्ट एन्ड फाइनल कलको भन त ल।
सेयर फर्स्ट एन्ड फाइनल कलको यो ब्याङ्क एकाउन्टहरू निकाल है। म यतापट्टि यसको जुन चाहिँ कलवाला पार्ट छ त्यो चाहिँ गर्छु। Share first and final, share final call. ल तिमीहरूले मलाई ब्याङ्क एकाउन्ट निकालेर देखाऊ है। सेयर फाइनल कल माग्ने बेला त पुरै पैसा माग्ने। Share first, share final call, share final call account debit, share first final call account debit to share capital, to share capital. So यो सेयर फाइनल कल कति छ? 2 लाख, सरी 20,000 सेयरमा माग्ने त यही 10 रुपियाँ हो। फेरि 10 रुपियाँ माग, 20,000 इन्टु 10 2 लाख, यो 2 लाख। ल share final call account debit 2 lakh to share capital 2 lakh. अब ब्याङ्क एकाउन्ट डेबिटमा ल भन त कति आउँछ पैसा? Bank account debit. अब कल्स इन एरर त अभियसली छ त्यहाँ, कल्स इन एरर त अभियसली छ। अब हेर है त, यो 1500 पार्टीले यो मात्र दिएको भनेपछि यो तिनटै दिएको छैन। यो 1500 पार्टीले 30 रुपियाँ दिएको मतलब यो दुईटा दिएको छ। हामी यहाँ मागेको छौँ, यो पैसा मागेको छौँ हामी अन्तिममा। यो पार्टीले यो दुईटा मात्र दिएको मतलब यो दिएकै छैन, यो दुईटा दिएन। त्यसपछि 2000 वाला पार्टीले 40 रुपियाँ दिएको, 40 रुपियाँ भनेको यो तिनवटा किस्ता दिएको, यसले यो दिएकै छैन। भनेपछि यो तिनटै पार्टीले 2000, 1500, 1500ले कुन चाहिँ पैसा नदिएको रहेछ बाबा? 10 रुपियाँ नदिएको रहेछ। सिर्फ 10 रुपियाँ दिने पार्टी भनेको यो 15,000 सेयर दिएकोले मात्र सबै पैसा दिएको रहेछ। यो 2000 सेयर्स, 1500 सेयर्स, 1500 सेयर्स, टोटल तपाईँको चाहिँ 3 2 5000 सेयर्स बोकेका सेयर्स होल्डरहरूले यो पैसा नदिएको रहेछ। सो यसलाई हामी के भन्छ बाबा? Calls in error. Calls in error कति भयो बाबा? 5000 इन्टु 10। सबैजना भाइ बहिनीहरूले बुझ्नु भएको छ? सो यो छ 50,000।
Yes, sir.
यो कोही भाइ बहिनीले कुन चाहिँ बाबुले हो मलाई सर गर्दिनँ, यो अलिक गाह्रो क्वेसन छ भन्दै थियो मलाई, त्यही आएको छैन होला। 2 लाख माइनस 50।
50,000।
अब आयो तपाईँको चाहिँ यो 1,50,000। सो न यहाँ लेखिदिनु होला टु सेयर फाइनल कल, नरेसन त जान्नु भएको छ। सेयर फाइनल कल 2 लाख। ल सो यो क्वेसन यति नै हो, गर्न सकिन्छ?
सकिन्छ सर।
ल अब यसलाई अगाडि सारौँ। ल स्क्रिनसट गर्ने भयो स्क्रिनसट गर है। ल स्क्रिनसट गर्ने भयो स्क्रिनसट गर।
सर फेरि एकचोटि बुझाइदिनु।
कुन चाहिँ बुझेन, कहाँनिर ठ्याक्क यो बुझिनँ भनेर भन मलाई, म त्यहीँ बुझाइदिन्छु।
यो कल्स इन एरियर भएको वाला चाहिँ।
अब हेर है त, साँच्चीकै यो क्वेसन अजिबै त होइन, सजिलै क्वेसन हो। यो पोर्सन त सिम्पल छ है, यो सिम्पल कुरा हो। एलटमेन्टको पैसा मागेको पनि सिम्पल छ। यहाँबाट हेर, कल्स इन एरर त यहाँबाट छ। ब्याङ्क एकाउन्ट डेबिट मागेको पैसा 2 लाख। अब एलटमेन्टको पैसा कसले तिरेको छैन, खोज यहाँ एलटमेन्टको पैसा यसले 40 रुपियाँ तिरेछ है। यो फुल पेमेन्ट तिर्ने त अब यो त लिगभन्दा बाहिर गयो। यो 2000 सेयर बोकेको मान्छेले 40 रुपियाँ तिरेछ। सो 40 रुपियाँ तिरेको नि यो पनि तिरेछ, यो पनि तिरेछ, यो पनि तिरेछ, यो पैसा त्यसो भए तिरेको छ, यसको हिसाब किताब भएन, पुरै पैसा छ। 1500 सेयर बोकेको मान्छेले 30 रुपियाँ तिरेको छ, 20 प्लस 10 30 रुपियाँ, मतलब एलोटमेन्टको पैसा आएको छ। 1500 सेयर बोकेको मान्छेले 20 रुपियाँ तिरेको छैन भनेको, सरी 20 रुपियाँ मात्र तिरेको छ, मतलब यो मात्र तिरेको छ, मतलब यो वाला ग्रुपले यो पैसा तिरेको छैन। सो यसलाई हामी के भन्छ? Calls in error. 1500 into 10, 1500 into 10 15,000। So 15,000 आएन, 1,50,000 मात्र आयो। 1,50,000लाई मैले डेबिट गरेँ टु सेयर एलोटमेन्ट वगेरा वगेरा वगेरा। बुझ्छौ सबैजना भाइ बहिनीले? बुझ्छ। फाइनल कल मगायो, फाइनल कल फर्स्ट कल मगायो, फर्स्ट कलको केही छैन इन्ट्री, 10 रुपियाँ छ, 10 रुपियाँ 20,000 सेयरमा 10 रुपियाँ मगायो। अब यसको ब्याङ्क एकाउन्ट रिसिभ गर्ने बेलामा, ब्याङ्क एकाउन्ट रिसिभ गर्ने बेलामा ब्याङ्क एकाउन्ट डेबिट। अब हेर है त फेरि कुन चाहिँ पैसा मागेको छु मैले? यो पैसा मागेको छु है, यो पैसा मागेको छु। अब यसले 40 रुपियाँ तिरेको छ, एक यो तिनटै तिरेको छ यसले त, यसले त पैसा आएको छ, यसको त हिसाब किताब भएन। 2000 सेयर बोकेको, सरी 1500 सेयर बोकेको मान्छेले 30 रुपियाँ मात्र दिएको छ, यो दुईटा मात्र दिएको छ, मतलब यो दिएको छैन। कुन चाहिँ वाला ग्रुपले? सी ग्रुपले।
डी ग्रुपले हेर त बाबा, 1500 सेयर दिएको छ। 1500 सेयर बोकेको मान्छेले 20 रुपियाँ तिरेको छैन। तपाईँको के तिरेको छैन? 20 रुपियाँ तिरेको छैन, सरी, 20 रुपियाँ तिरेछ भनेपछि यो मात्र तिरेको छ। मतलब यो मात्र तिरेको छ नि त, यो पनि तिरेको छैन, यो पनि तिरेको छैन, यो पनि तिरेको छैन। मतलब यो पैसा नतिरेको दुईटा ग्रुप भयो, एउटा सी, अर्को डी। 1500 1500 3000, 3000 इन्टु 10 रुपियाँको किस्ता 30,000, मागेको 2 लाख माइनस 30,000, तपाईँको चाहिँ 1,70,000 to share for first call. Final call यता मागेँ मैले। अब यसको रिसिप्ट हेर, रिसिप्ट हेर। एउटा मात्र ग्रुप छ, 15,000को मात्र ग्रुप छ जसले सबै पैसा दिएको छ। बाँकी सबै के छ तपाईँको चाहिँ कम कम पैसा दिएको छ। यो माथिको ग्रुपले 40 रुपियाँ दिएको छ भने छ, 20 10 30 10 40, यो यहाँसम्म दिएको छ। तर यसले यो फाइनल जुन चाहिँ छ किस्ता त्यो दिएको छैन। अब यसले त दिएको छैन भने यसले पनि दिएको छैन, यसले पनि दिएको छैन। 2000, 3000, 4000, 5000। सो 5000 इन्टु 10 रुपियाँ 50,000, ब्याङ्क एकाउन्ट 2 लाख माइनस 50,000, 1,50,000। गर्न सक्छौ अब सबैजनाले? बुझ्यो बाबु?
सक्छु सक्छु सर।
ल ल।
Yes, sir.
अलिक अजिबै हिसाब थियो, but it is what it is है, जे छ छ। ल, अब आजको सेसनमा हामीले खासमा पढ्ने भनेको चाहिँ तपाईँको चाहिँ issue of shares other than cash है। Issue of shares other than cash हो पढ्ने भनेको चाहिँ। सुरु गरौँ है त। ल, issue of shares other than cash नाममै छ, क्यास बाहेक अथवा क्यासको लागि नभइकन अन्य कुराको लागि यदि हामीले सेयर्स इस्यु गरेको छौँ भने यसलाई नै हामी issue of shares other than cash भन्छौँ। म इक्जाम फोकस भएर जान्छु। इक्जाम फोकसमा दुई तरिकाले आएको छ। एउटा छ तिम्रो के, purchase of asset, purchase of asset भनेर आएको छ, कुनै एसेट पर्चेज गरेको छ भनेर आएको छ। अर्को छ पर्चेज अफ कम्पनी, अर्को कम्पनी पर्चेज गरेर आएको छ भनेको छ। सो हालाकि यसका अर्को पनि छ तपाईँको चाहिँ issue of shares to promoters, issue of shares for underwriting commission है, ए अन्य पनि छ। त्यो अहिलेसम्म इक्जाममा आएको छैन, त्यसमा म गइनँ। पर्चेज अफ एसेट, हामी कतै एसेट खरिद गऱ्यौँ र एसेटमा चाहिँ अब हामीले पैसा त तिर्नु पर्यो। पैसा तिर्नुको साटो मैले उसलाई के गरेँ, म तिमीलाई पैसा तिर्दिनँ, म मेरो कम्पनीको सेयर दिन्छु भन्यो भने पैसाको लेनदेन भएको छ, भएको छैन? We are just giving the shares. त्यसलाई हामी issue of shares other than cash. अर्को पर्चेज अफ कम्पनी, ए कम्पनीले बी कम्पनी खरिद गर्यो। अब खरिद गरेपछि त पैसा तिर्न पर्यो। तिर्दाखेरि अब उसले के गर्यो? पैसा तिरेन, सेयर दिन्छु भन्यो। मेरो कम्पनीको यति छ सेयर, म तिमीलाई चाहिँ मेरो सेयर दिन्छु भन्यो भने that is purchase of company. सबैजना भाइ बहिनीहरूले बुझ्यो? Okay sir. Sir, त्यसो भए यसको जर्नल इन्ट्री के हुन्छ त? जर्नल इन्ट्री एकदम सिम्पल छ। जर्नल इन्ट्री यसको एकदमै सिम्पल छ। के गर्ने? तिमी कम्पनीको एकाउन्टेन्ट हो, तिमी कम्पनीको एकाउन्टेन्ट हो। कम्पनीमा जहिले पनि एसेट आयो भने हामी डेबिट गर्छौँ र एसेट गयो भने क्रेडिट गर्छौँ। त्यसरी नै लाइबिलिटी आयो भने क्रेडिट गर्छौँ। थाहा छ नि सबैजना भाइ बहिनीहरूलाई? त्यही भएर यदि मैले अर्को कम्पनी पर्चेस गरेँ अथवा एसेट पर्चेस गरेँ भने जहिले पनि असेट एकाउन्ट डेबिटेड। जति पनि असेट्सहरू हुनसक्छ, असेट्स can be तिम्रो फिक्स एसेट्स होइन, plant and machinery, debtors, bank balance, जति पनि छ एसेट्सहरू, फर्निचर, मसिनरी, भेहिकल्स, जति पनि असेट्स छ त्यो असेट्सहरू सबैलाई के गरिदिने? डेबिट गरिदिने। ओके सर, यसलाई डेबिट गरिदिने। टु जुन चाहिँ लाइबिलिटिज आएको छ सबै लाइबिलिटिजलाई क्रेडिट गरिदिने। अब लाइबिलिटिज भन्ने बित्तिकै सर्ट टर्म र लङ टर्म सबै, करेन्ट लाइबिलिटिज र लङ टर्म लाइबिलिटिज सबैलाई त्यो चाहिँ क्रेडिट गरिदिने। जस्तै क्रेडिटर्स सर्ट टर्म लाइबिलिटी अथवा करेन्ट लाइबिलिटीमा आउँछ होइन। त्यसरी नै तिम्रो चाहिँ अर्को payable, bills payable, salaries payable, due जे जे छ, त्यसरी नै डिभेन्चर, ब्याङ्क लोन जे जे सुन्न सक्छौ तिमीले लाइबिलिटिजको, ती सबैलाई हामी क्रेडिट गरिदिउँ। ओके, अब यति भइसकेपछि अब जब हामीले तपाईँको चाहिँ कुनै पनि कम्पनीको कुनै पनि अरू कम्पनी अथवा कुनै अर्को एसेट खरिद गर्छु भन्दाखेरि त एउटा के गरेको हुन्छ तपाईँको चाहिँ हामीले बाचा गरेको हुन्छ कि यति पैसा तिर्छु भनेर हो, यति पैसा तिर्छु भनेर बाचा गरेको हो नि त। कुनै पनि दुईटा व्यक्ति बसेर के गरेको छ तपाईँको चाहिँ डिल गरेको छ। डिल गर्दाखेरि त म तिमीलाई यो दिन्छु, तिमी मलाई कम्पनी देऊ, म तिमीलाई यति पैसा दिन्छु भनेको हुन्छ नि त। सो त्यसलाई हामी के भन्छौँ? पर्चेज कन्सिडरेसन है। त्यसलाई के भन्छौँ? Purchase consideration, PC, purchase consideration भन्छौँ। अब जुन चाहिँ कम्पनी छ, म त किन्ने कम्पनी हो, म त ठुलो कम्पनी हो, म त मालिक कम्पनी हो, मैले अब यो हेर त, मैले के भनेको छु त्यसलाई, म तँलाई तेरो बिजनेस मलाई बेच्दे, त्यसको बदलामा म तँलाई यति पैसा दिन्छु, सरी मतलब तँलाई म यति दिन्छु, यति रकम दिन्छु अथवा यतिको सेयर दिन्छु भनेर भन्यो भने त्यो मेरो लागि एसेट हुन्छ कि लायबिलिटी हुन्छ? एकदम सरल भाषामा बुझ्यो कि नै? फेरि भन्छु म छु ए कम्पनी, बी कम्पनी, मैले यसको कम्पनी किन्दैछु, त्यसले त्यसरी त दिँदैन, त्यसले के भन्छ यसको लागि के एउटा एमाउन्ट त फिक्स गर्नु पऱ्यो नि, कि त मलाई यति एमाउन्टको चाहिँ या त पैसा दिन्छस् या त सेयर दिन्छस्। मान 5 करोडको डिल फिक्स भयो, म त्यसलाई तिर्छु भने अथवा म तँलाई दिन्छु भने त्यो कम्पनीको लागि म त एक, यो त ठुलो कम्पनी हो, म त ए कम्पनी, ए कम्पनीको लागि असेट हो कि लायबिलिटी हो?
लायबिलिटी सर, उसले तिर्नुपर्छ।
म तिर्छु भनेको नि त, तेरो बिजनेस मलाई दे, तेरो असेट मलाई दे, म तँलाई तिर्छु भने हो नि त, तिर्या त छैन नि त, तिर्छु भन्यो भने त्यसलाई के भन्छ हामीले? लायबिलिटी भन्छौँ। त्यही भएर लायबिलिटी जहिले पनि क्रेडिटमा आउँछ। सो सर यसलाई के भन्छ? टु, अब जुन चाहिँ भेन्डर छ तिमीहरूले पनि भन्दै आएको छौ टु भेन्डर एकाउन्ट है। अब भेन्डरको नाम छ भने ओ तिमीहरूले सुन्छौ नि यो भेन्डर एकाउन्ट, त्यसै भेन्डर एकाउन्ट क्रेडिटमा जान्छ। जान्नु परेन किन क्रेडिटमा जान्छ, किनकि कम्पनीले प्रमिस गरेको छ कि म तँलाई पैसा तिर्छु, म तँलाई सेयर दिन्छु यति भ्यालुको, म तँलाई अब हुनसक्छ पछि गएर थाहा हुन्छ, त्यसलाई मैले सेयर दिन्छु यति बराबरको सेयर दिन्छु भनेपछि त्यो मेरो के भयो, जबसम्म मैले त्यसलाई तिर्दिनँ त्यो मेरो लायबिलिटी हुन्छ। सो मैले यसलाई लायबिलिटी देखाएँ to vendor account. Okay sir, यो हिसाब किताब भयो। सर यति हिसाब किताब भइसकेपछि के यो पछि पनि सर तपाईँको चाहिँ केही पार्ट्सहरू बाँकी छ? बिल्कुल बाँकी छ। अब मान कुनै पनि सौदा गर्दाखेरि नाफा हुन्छ या त घाटा हुन्छ, स्योर सर्ट हो। तिमीलाई एसेट धेरै आयो, मान तिमीलाई असेट धेरै आयो र तिमीले के गर्यौ, तिमीले चाहिँ पैसा थोरै तिर्न पर्यो। जस्तो मान यो 5 लाख, यो 5 करोड पर्ने जुन चाहिँ छ मैले फिक्स गरेँ हो, 5 करोड चाहिँ हाम्रो के भयो, ओके यसको हामी एउटा फिक्स गरौँ प्राइस, that is 5 crore. 5 crore जुन चाहिँ फिक्स गरेको छौँ यो हुनसक्छ रियल भ्यालु यसको 6 करोड पनि हुनसक्छ, रियल भ्यालु यसको 4 करोड पनि हुनसक्छ नि, होइन र? अब यसको जुन चाहिँ रियल भ्यालु छ होइन, रियल भ्यालु छ, अब हेर 6 करोड परेको सामान मैले 5 करोडमा किनेँ भने मलाई फाइदा हुन्छ कि घाटा हुन्छ त?
हामीलाई फाइदा हुन्छ सर।
मलाई फाइदा हुन्छ। हेर 6 करोड पर्ने सामान मैले 5 करोडमा किनेँ भने अभियसली मलाई फाइदा हुन्छ। सर यो फाइदालाई कसरी लेखाउने त? मेरो लागि त म कम्पनी हो, मेरो लागि त फाइदा हुन्छ। यो फाइदालाई हामी के भन्छौँ? Capital reserve. So फाइदा भएर कारणले to capital reserve, capital reserve क्रेडिटमा लेख्छौ नि तिमीहरूले, क्रेडिटमा मात्र चिप्काएर राख्छौ, सिक्दैनौ किन लेख्यो भनेर। ल टु क्यापिटल रिजर्भ किनकि मेरो लागि फाइदा हो त्यो। र कस्तो खाले फाइदा? क्यापिटल रिजर्भ किन जनरल रिजर्भ नलेखेको होला बाबा? ल मलाई भन त, यो क्यापिटल रिजर्भ नै किन लेखेको होला, जनरल रिजर्भ किन नलेखेको होला?
सर यो हाम्रो जेनरल ट्रान्जेक्सनबाट भएको होइन, यो एकदमै त्यो हार्ड टाइपमा हार्ड ट्रान्जेक्सनमा भएको, त्यस कारणले यसलाई क्यापिटल रिजर्भमा लेखिन्छ।
करिब करिब यो त क्यापिटल एक्वायरमेन्टमा हेर त, यो त सबै क्यापिटल एक्वायरमेन्टमा भइरहेको छ। यो जुन चाहिँ एसेट लायबिलिटिजको कुराहरू छ यो त क्यापिटल एक्वायरमेन्टको कुरा हो, त्यही भएर यसलाई क्यापिटल रिजर्भमा लैजान्छौँ। जनरल, यो जनरल ट्रान्जेक्सन हुँदै होइन, क्यापिटल रिजर्भ क्यापिटल ट्रान्जेक्सन पाएको कारणले यसलाई हामी क्यापिटल रिजर्भ राख्छौँ, जनरल रिजर्भ होइन। ओके सर, यो पनि बुझियो। सर यदि 4 करोड पर्ने सामान 5 करोडमा किनेको भए के गर्थ्यो त? 4 करोड पर्ने सामान छ, यसको रियल भ्यालु चाहिँ 4 करोड हो, तर हामीले 5 करोड तिर्यौँ भने यसमा के भयो? कम्पनीलाई लस भयो। अब कम्पनीले लस त भन्दैन कि मलाई कम्पनीलाई लस भयो, मतलब मारिहाल्छ, पिटिहाल्छ होइन, तपाईँको चाहिँ जो डिल गर्ने मान्छे छ त्यसलाई त उड्काइदिइहाल्छ। सो कम्पनीले यसलाई के भन्छ, हामीले गुडविलको लागि पैसा दिएको, त्यसको रेपुटेसन थियो त्यो कम्पनीको, त्यो रेपुटेसनको लागि हामीले एक्स्ट्रा पैसा दिएको, नत्र 4 करोड पर्ने कम्पनीलाई हामी 5 करोड किन दिन्थ्यो र भनेर जस्टिफाई गरिन्छ। त्यसलाई हामी के भन्छौँ? गुडविल। सो गुडविल यदि एक्स्ट्रा पैसा दिएको छ भने that is goodwill account debit. बुझ्यो सबैजना भाइ बहिनीले? र हुने यति नै हो। सर नरेसनमा केही लेख्नुपर्छ? नरेसनमा लेख्नुपर्छ being assets and liabilities took over, liabilities took over भनेर लेखिदिनुहोस्, भइहाल्यो, योभन्दा बढी पर्दैन। ल अब हेर है त सर, यसपछि पनि हुन्छ, हुन्छ। अब यो त भयो।
अब हेर, यो भेन्डरलाई मैले पैसा तिर्छु भनेको छु। अब यसलाई नै सेयर दिने हो, सेयर दिउँ। Vendor account debit, vendor account debit। अब यसलाई त हामीले तिर्न पर्यो। जब यसलाई म तिर्छु भनेको छु, त्यतिखेर लाइबिलिटी भयो। अब तिर्न लागेको बेलामा त यो लाइबिलिटीलाई क्यान्सल गर्नु पर्यो, त्यही भएर भेन्डर एकाउन्ट डेबिट है। भेन्डरलाई क्यान्सल, भेन्डरलाई अब भेन्डरले पाउने भयो अथवा मैले मेरो खाताबाट भेन्डरलाई नलिफाई गरेको, भेन्डर एकाउन्ट डेबिट टु।
भेन्डरले पाउने।
अब मैले सेयर दिएको छु भने share capital, share capital ट्याक ट्याक ट्याक। अब सेयर क्यापिटल इस्यु गर्ने बेलामा पनि धाँधली हुनसक्छ। सर, कस्तो धाँधली? अब हुनसक्छ सेयर, जुन चाहिँ सेयर छ मैले प्रिमियममा इस्यु गरौँला, प्रिमियममा इस्यु गर्न सक्छु, बिल्कुल गर्न सक्छु। मैले भन्न सक्छु मेरो कम्पनीको सेयर कहाँ 10 रुपियाँ, 12 रुपियाँ, 15 रुपियाँभन्दा एक घटी हुन सक्दैन भन्न सक्छु। यदि मैले सेयर प्रिमियममा इस्यु गरेको छ भने same treatment to share premium, प्रिमियमलाई के गरिदिनु होला? क्रेडिटमा राखिदिनु होला। सर यदि डिस्काउन्टमा भयो भने तपाईँको चाहिँ discount on issue of shares, discount on issue of share डेबिटमा। So गर्न सकिन्छ। सो सेयर इस्यु गर्दाखेरि पनि यदि प्रिमियम छ भने क्रेडिटमा, डिस्काउन्ट छ भने डेबिटमा, यो कुरा ख्याल गर्नु होला। अर्को मैले अहिलेसम्म नभनेको, सर तपाईँले त भनिदिनु भयो, सर एउटा डिल गरेको होला हामीले, पर्चेस कन्सिडरेसन गरेको होला। सर यो पर्चेस कन्सिडरेसन कसरी थाहा पाउने त? यो त क्वेसनमा आउँछ होला नि त। यसको एउटा दुईटा तरिका छ क्वेसनमा सोध्ने। या त डाइरेक्ट क्वेसनमा राखिदिन्छ यति एमाउन्ट हो भनेर डाइरेक्ट क्वेसनमा राखिदिन्छ, भेरी गुड। अथवा क्वेसन मेन्सन, यो मेन्सन हुन्छ ल यतिमा डिल भयो भनेर, भेरी गुड। सर यदि भनेन भने क्वेसनमा यति मतलब यतिमा डिल भयो भनेर भनेन भने कसरी निकाल्ने purchase consideration? Purchase consideration equal to number of shares, कतिवटा सेयर्स इस्यु गर्ने इन्टु तपाईँको चाहिँ issue price, issue price of a share, issue price of share, एउटा सेयर चाहिँ कतिमा इस्यु गरेको छ, ओके, एउटा कतिवटा सेयर इस्यु गर्न लागेको छ र एउटा सेयरको कति इस्यु छ। सर यो इस्यु प्राइस भनेको के हो? यदि डिस्काउन्ट छ भने यो भनेको नोमिनल भ्यालु अथवा फेयर भ्यालु माइनस तपाईँको चाहिँ minus discount, face value minus discount, nominal र फेस भ्यालु एउटै हो, नोमिनल भ्यालु अथवा फेस भ्यालु माइनस डिस्काउन्ट। यदि प्रिमियम छ भने equal to nominal value plus premium, यसरी थाहा पाउने हो ल है। यो चाहिँ तपाईँले थाहा पाइराख्नु होला, ठिक छ। सो या त क्वेसनमा डाइरेक्ट मेन्सन गरिदिन्छ, डाइरेक्ट मेन्सन गरेको 10 लाखको डिल हो भने सिद्धिहाल्यो। यदि क्वेसनमा भनेको छैन भने purchase consideration equal to number of shares, कतिवटा सेयर्स इस्यु गर्दैछौँ, into issue price of share, एउटा सेयर कतिमा इस्यु गर्दैछौँ। सर एउटा सेयर कतिमा इस्यु गर्दैछौँ कसरी थाहा पाउने? फेस भ्यालु त दिएको हुन्छ 10 per share, 20 per share, 100 per share। यदि डिस्काउन्ट छ भने त्यसमा घटाइदिनु, प्रिमियम छ भने त्यसमा जोडिदिनु। So number of shares into issue price of share गर्न सकिन्छ। कसैले के सोध्नु भयो र? कसैले के सोध्नु भयो र?
सर यो पनि दिया छैन भने ब्यालेन्सबाट गर्ने होइन?
यसपछि पनि दिएको छैन, त्यो त अब त्यस्तो त नहोला है। यस्तो पनि छैन भने तपाईँको चाहिँ ब्यालेन्सिङ फिगर गर्ने, ब्यालेन्सिङ फिगर गर्ने, जे पुग्दैन त्यसलाई नै तपाईँको चाहिँ पर्चेस कन्सिडरेसन राख्ने, अरू कुनै उपाय छैन। थर्ड कन्डिसन त्यो भयो है। ल क्वेसन हेर, साधारण क्वेसन हेर, ल हेर त। Kathmandu company issued 2000 shares of Rs 50 per value, par value, nominal value, face value एउटै हो है, with Rs 10 premium per share to purchase machinery of Rs 1 lakh. हामी 1 लाखको मसिन खरिद गर्दैछौँ, 1 लाखको मसिन खरिद गर्दैछौँ होइन। अब यसमा हामीलाई भनेको छ कि तपाईँको चाहिँ पर्चेस कन्सिडरेसन कति हो?
भनेको छैन सर।
भनेको छैन। सो जब पर्चेस कन्सिडरेसन भनेको छैन, हामीले के भनेको छौँ? Number of shares number of Shares into issue price.
into issue price.
ल नम्बर अफ सेयर्स हेर त बाबा कति भनेको छ? हामी 10,000 2000 सेयर्स इस्यु गर्ने अरे, अनि एउटा सेयरको कति भनेको छ?
2000।
50। अनि यहाँ त हेर त प्रिमियम पनि छ, प्रिमियम त जोड्ने भनेको छु, 50 प्लस 10 60।
1,20,000को हाम्रो डिल भयो। 1,20,000को हाम्रो डिल भयो। सुरु गरौँ है त। सुरुको जर्नल इन्ट्रिज भनेर माथि लेख्नु होला। जर्नल इन्ट्रिज साह्रै सजिलो क्वेसन छ। जर्नल इन्ट्रिज 1 फर्मेट त बनाउनु होला है। हेर त, कम्पनीमा के आएको छ? मसिन आएको छ। Machine account debit, machinery account debit। कति बराबरको मसिन छ बाबा? 1 लाख बराबरको मसिन छ।
1 लाख।
हो, यहाँ 1 लाखै भनेको छ, मसिन 1 लाख। टु भेन्डर एकाउन्ट, भेन्डरको नाम देखेको छ? काठमाडौँ कम्पनी। काठमाडौँ कम्पनी लेख्नु, नामै लेख्नु, काठमाडौँ कम्पनी। भेन्डर भनेको सप्लायर।
सर, यो काठमाडौँ कम्पनी त इस्यु गर्ने होइन।
ए।
भेन्डर लेख्नु होला।
Thank you, thank you, thank you। हामीले किन्ने पार्टी है, जोबाट किन्दैछ त्यसको नाम लेख्नु है। कसले किन्दै, कोसँग किन्दैछ त्यो त नामै दिएको छैन।
नामै दिएको छैन सर, भेन्डर।
Vendor company. अब हेर्नुहोस् है, भेन्डर कम्पनी, भेन्डर कम्पनीलाई हामीले कति दिन छ बाबा? 1,20,000 तिर्छु भनेर बसेको छु हो म, 1,20,000 तिर्छु। हेर त, अब हामीलाई त घाटा लाग्यो, 1 लाख पर्ने मसिन 1,20,000 तिर्छु भन्यो। जुन चाहिँ डिफ्रेन्स छ 20,000, हाम्रो के भन्ने? गुडविल। बुझ्यो बाबा? Goodwill account debit. Sir, यसलाई त अरू कुनै तरिका छैन? देशी तरिका छ नि बाबा। डेबिट र क्रेडिट ब्यालेन्स गर्ने, जति पुग्दैन, जता पुग्दैन त्यता थपिदिने। डेबिटमा पुगेन भने गुडविल, क्रेडिटमा पुगेन भने क्यापिटल रिजर्भ है। सजिलो छ। यसो हेर्ने कहाँ पुगेको छैन, डेबिटमा पुगेको छैन त्यसलाई के भनिदिने तब चाहिँ गुडविल, क्रेडिटमा पुगेको छैन क्यापिटल रिजर्भ। देशी तरिका यही हो। ल, अब लेख्नु होला यहाँ being machinery purchase लेख्यो। सेकेन्ड, अब हामीले सेयर त दिनु पर्यो कसलाई? भेन्डरलाई। भेन्डर एकाउन्ट डेबिट, 1,20,000को सेयर दिनु पर्यो। To share capital, to share capital। हेर त, सेयर कतिवटा दिने? अब नम्बर अफ सेयर्स हेर त, 2000वटा सेयर बाँड्ने भनेको छ, अनि एउटाको 50 रुपियाँ भनेको छ। सेयर क्यापिटल त हेर जहिले पनि पार भ्यालुमै हुन्छ। 2000 इन्टु 50 त दुई पञ्चे 10, 1 लाख बराबरको सेयर्स दिने भनेको छ। प्रिमियम पनि त छ नि, टु सेयर प्रिमियम, प्रिमियम 10 रुपियाँ प्रिमियम भनेको छ 2000 सेयर्सको। 2000 इन्टु 10, 20,000। लेख्न यहाँ narration, being 2000 shares issued to vendor। भेन्डरलाई चाहिँ हामीले के गर्यौँ? तपाईँको चाहिँ 2000 सेयर्स चाहिँ इस्यु गऱ्यौँ भने यति त हो। 2 मार्क्सको आउँछ यो क्वेसन, 2 मार्क्स आइहाल्यो। गर्न सक्नुहुन्छ सबैजना भाइ बहिनीहरू?
Yes sir.
ल, सजिलो छ है यस्तो खाले क्वेसन त।
सजिलो छ।
ल, बहुत गजब सजिलो छ यो क्वेसन। अब त्यसो भए हामी अर्को क्वेसनमा जाउँ, अर्को क्वेसनमा जाउँ। यो सजिलो क्वेसन भयो। अर्को क्वेसन, क्वेसन त सबै सजिलो छ, गाह्रो भन्ने त क्वेसनै छैन। यस्तो त हुनै सक्दैन कि क्वेसन गाह्रो होस्। ल, यहाँ हेर त, एग्रिड प्राइस दिएको छ। एग्रिड प्राइस भन्नु र पर्चेस कन्सिडरेसन एउटै हो है। एग्रिड प्राइस दिएको छ। A company took over the following assets of Himal Company। ल, हाम्रो भेन्डरको नाम के छ? हिमाल कम्पनी। हिमाल कम्पनीको सम्पत्तिहरू हामी लिँदैछौँ। डेटर 25,000, इक्विपमेन्ट 3 लाखको, स्टक 1 लाखको। त्यसमा कुनै पनि लाइबिलिटी छैन। लाइबिलिटी छ भने क्रेडिटमा राखिदिनु सर, जस्तै बिल्स पेबल, जस्तो एकाउन्ट्स पेबल, जस्तो क्रेडिटर्स, जस्तो स्यालेरी ड्यु होइन, तपाईँ चाहिँ जस्तो तपाईँको चाहिँ डिभेन्चर्स होइन, ब्याङ्क लोन, जे जे छ त्यसलाई चाहिँ क्रेडिटमा राखिदिनु। The company discharge the purchase price, मतलब जुन चाहिँ डिल हुँदैछ, बाई इस्युइङ इक्विटी सेयर्स। हामीले इक्विटी सेयर दिने रे 100 each at 10% discount। मेरो सेयरको के छ प्राइस? 100 रुपियाँ छ, तर म त्यसलाई के गर्छु? दया गरेर 10% डिस्काउन्टमा दिन्छु, मतलब 90 रुपियाँमा दिन्छु। कतिवटा सेयर्स त्यो पनि मलाई थाहा छैन, हेरौँला। सो यसको लागि जर्नल इन्ट्रिज बनाऊ भनेको छ। इन्ट्रिज भनेको journal entries, entries for purchasing of assets and issue of share। सुरु गरौँ है त। ल, जर्नल इन्ट्रिज हेर त, कम्पनीमा के के आएको छ, सबै एसेटलाई डेबिटमा राखिदिउँ। Debtor account debit, debtor account debit 25,000, equipment account debit 3 lakh. Stock account debit 1 lakh. To भेन्डरको नाम के छ? हिमाल कम्पनी। हिमाल कम्पनी कति छ बाबा? एग्रिड प्राइस 6,30,000को हाम्रो के छ? डिल छ। टु हिमाल कम्पनी 6,30,000को हाम्रो के छ? डिल छ। ओके सर। सर यसपछि सर यो ब्यालेन्स भयो त? हेर्नुहोस् त, ब्यालेन्स भयो त? 3 लाख 1 10 4, 4 लाख, 4,25,000। केही छुटेको छ र? छैन नि है। ल, डेटर कि 2,25, 2,50,000 हो र? ल, अब कति पुगेन? डेटरमै डेबिटमै पुगेन त यसलाई हामी के लेख्छौँ? Goodwill account. कति पुगेन बाबा? हिसाब गरेर मलाई भन त।
2,05,000 सर।
2,05,000। ल, 2,05,000 पुगेन। सायद मलाई जस्तो लाग्छ डेटर 2,50,000 होला, केही फरक परेन। 2,05,000 है। लेख, being assets of Himal Company took over. Himal Company took over. हिमाल कम्पनीको चाहिँ हामी के गर्दैछौँ? एसेट्सलाई चाहिँ लिएका छौँ। अब सर यसको अर्को इन्ट्री हेर। अब हिमाल कम्पनीलाई हेर, 6,30,000 दिनु पर्यो। हिमाल कम्पनी 6,30,000 टु कसरी तिर्ने? To share capital. अब यहाँ थाहा छैन कि हाम्रो सेयरको क्यापिटल कति हो, तर हामीलाई एउटा फर्मुला थाहा छ। फर्मुला के थाहा छ बाबा? Purchase consideration equal to number of share into issue price.
Issue price.
होइन, यो फर्मुला त हामीलाई थाहा छ नि। पर्चेज कन्सिडरेसन क्वेसनले भनेको छ 6,30,000 equal to number of share, यही त हामीलाई थाहा छैन, number of share into issue price. हेर त, 100 रुपियाँ पर्ने सेयर 10% डिस्काउन्ट भनेको छ। 100 रुपियाँ पर्ने सेयर 10% डिस्काउन्ट 10 रुपियाँ। सो नम्बर अफ सेयर भनेको के भयो त बाबा भन्दाखेरि 6,30,000लाई केले डिभाइड गर्ने बाबा?
90।
90ले डिभाइड गर, कति आउँछ बाबा यो?
7,000।
7,000।
Yes sir.
कम्पनीले कतिवटा सेयर्स इस्यु गर्ने रहेछ बाबा? 7,000। सो सेयर क्यापिटल 7,000 इन्टु, यो त जहिले पनि 100 रुपियाँमा हुन्छ, पार भ्यालुमा 7 लाख। कहाँ पुगेन बाबा? क्रेडिट डेबिटमा। यसै पनि डिस्काउन्ट छ, डिस्काउन्ट डेबिटमा पुगेन है। Discount on issue of shares, issue of shares IOS कति डिस्काउन्ट हेर त बाबा? 7,000 इन्टु 10 रुपियाँको दरले 70,000। 7,000 सेयरमा 10 रुपियाँको डिस्काउन्ट हो, 70,000। नरेसन लेखिदियो, being 7,000 shares issued to Himal Company. ल, हिमाल कम्पनी। ल, साह्रै सजिलो छ, 2 मार्क्सको क्वेसन आउँछ यो सधैँ। सो मलाई जहाँसम्म लाग्छ अब भाइ बहिनीहरूले यो गर्न सक्छ। र अहिलेसम्म अब हाम्रो बाँकी भनेको सिर्फ डिभेन्चर मात्र बाँकी छ है। अब हाम्रो बाँकी सिर्फ डिभेन्चर मात्र छ। आशा छ भाइ बहिनीहरूले बुझ्नु भएको छ। भोलिको सेसनमा हामी डिभेन्चर गर्छौँ, हेरौँ भोलिको गर्छौँ कि गर्दैनौँ, मेरो मुडमा फरक पर्छ अब। ल, डिभेन्चर्सको सेसन अब हामी अगाडिको सेसन भनेको डिभेन्चर्स रहनेछ। So that much for today. आज मैले यति नै गरेँ।